हुन्छ दाइ, लियो दाइ, लियो। यस पुसु स्काई। ल साथीहरू। ल।
सफारी रेस जतिकै रहेछ नि त यहाँ त। सफारी दौड।
हँ?
फाइन पर्सेन्ट पनि देखाइदिउँ न यहाँ।
आम्मा।
400, 4 वर्षको 400।
400%।
इटहरीदेखि एकदम टाढा रहेछ हौ, धेरै भित्र यो सिधा सप्तरीबाटै आउने जस्तो लाग्यो यार मलाई।
यता ठगी उता लुटी नेताजी झन् खत्तम नै। बिहानीको किरण झै उदाउ मेरो जीवनमा साँचेर राख्नेछु तिमीलाई अनौठो यो मुटुमा तिमीलाई नै। Hello and good morning, welcome back to my channel. It's me Manju Shrestha. र आज चाहिँ हामी इटहरी जान लागेको, खास चाहिँ हाम्रो सुजनको लाइसेन्स रिन्यू गर्नु थियो। अनि हिजै हामी जान लागेको थियौँ, तर हिजो धेरै लेट भइसकेर चाहिँ अब आज हामी बिहानै हिँड्नु लागेको। अनि मेरो पनि ब्लु बुक रिन्यू गर्नु छ। अनि दुईवटा काम एकैचोटि हुने भयो, मेरो अनि दिदीको पनि लिएर आएको छु मैले स्कुटीको, सबै एकैचोटि हालिदिने आज रिन्यू। अनि ढुक्क हुन्छ। र साथी पनि काम आज लास्ट, सुजनको पनि सकिने रहेछ।
हाम्रो पूर्वी सडक खण्ड अहिले एकदम मर्मत कार्य हुँदाखेरि, मर्मत कार्यक्रमले यस्तो छ बाटो है हाम्रो यो पूर्व जाने बाटो एकदम। हामी धुवा धुलो खाँदै भए पनि हाम्रो यात्रा इटहरीसम्मको हामी जाँदैछौँ होइन। यस्तै हो पूर्वको बाटो अहिले, पछि गएर राम्रो बन्छ होला।
अब यो बनिन त लाग्छ नि, ला कत्रो यस्तो छ नि बाटो। यसलाई अब एक हातमा यसो गरेर मोबाइल टक्क बिस्तारी ल पछाडि गाडी पनि आउँदो रहेछ त होइन।
हाम्रो पछाडि हाम्रो यातायात, पूर्व नेपाल यातायात छ यो चाहिँ।
ल अब यो बाटो कहिले बन्छ थाहा छैन, लगभग 5 वर्षपछि।
होपफुली म नेक्स्ट इयर आउँदाखेरि योभन्दा दामी हुन्छ होला सायद। नेक्स्ट इयर अब होइन, दामी भयो भने झन् रमाइलो हुन्छ। हाम्रो नेक्स्ट इयरको चाहिँ एकदम ट्राभल हुन्छ क्या।
अनि यो के भन्छ भन्दैन त अनि आजको भ्लगमा के कस्तो छ, आज हामी कहाँ जान लागेको के हो?
आज चाहिँ भनेको हामी इटहरीदेखि माथि विराटनगर जाने बाटोमा अहिले हाम्रो लाइसेन्स रिन्युअल हो मेरो काम आजको होइन। अनि त्यहाँ चाहिँ अब पहिला यता पूर्व धरान जाने बाटोमा थियो, तर अहिले यता विराटनगर जाने बाटो हुँदाखेरि हामी त्यता जाँदैछौँ। बाटो यस्तै छ, यहाँदेखि यो काकाभिट्टासम्मको बाटोहरू यस्तै नै छ पुरै होइन। दुई साइडमा यो 4 लेनको बनाउँदा बिस्तारै जाँदैछौँ। आज त सायद त्यो काम चाहिँ हामी कम्प्लिट गरेर फर्किन्छौँ। फर्केपछि यता म फुपूकोमा पनि निस्किन्छु।
अनि त खोर्सानी।
अब फुपूको बाटो घर चाहिँ यतै खोर्सानीमा हो। अनि त्यहाँपछि अनि हाम्रो भरे लास्टमा एन्डिङ चाहिँ भुँडीमा वाइल्ड पार्टीमा हुन्छ है त।
वाइल्ड पार्टीमा।
वाइल्ड पार्टीमा एन्ड हुन्छ। अनि त्यो पनि सबै हामी यही ब्लगमा, मन्जिलको ब्लगमा हामी तपाईँहरूलाई देखाउँछौँ।
लाइक कमेन्ट सब्सक्राइब गरिराख्नु होला।
लाइक कमेन्ट सब्सक्राइब, लास्ट एन्डिङमा म भुँडीमै भन्छु है त ल। अहिले चाहिँ हाम्रो आधा नि भएको छैन, त्यही भएर पूर्वको हाम्रो पूर्व अनि हाम्रो एरिया मेन चाहिँ हामी एकदम लोकल टाइपको, सबै ठाउँ छ जति पनि होइन।
सुजन भ्लग पनि आउँछ त्यसपछि।
सुजन भ्लग पनि पहिला यो भ्लग फेमस भएपछि अनि सुजन भ्लग पनि अटोमेटिक आउन सक्छ है हामी। ल यो चाहिँ इटहरीको ट्याक्कै हाम्रो चोक हो है। ल अब हेर्नुहोस् यहाँ जामहरू कति छ होइन। ल यहाँ त सफारी रेस जतिकै रहेछ नि त यहाँ त। सफारी दौड कति धेरै सफारी हो आमामामा। सफारीको राजधानी भन्दा इटहरी भन्ने बेला भयो अब त्यहाँ। यो चाहिँ अस्ति हाम्रो आगो लागेको, अझै पनि त्यस्तै रहेछ, तर मेन्टेनेन्स हुन्छ बिस्तारै यो होइन। चोकमा अब यस्तो छ अहिले पुरै सब बारेर ओरेर गरेको रहेछ, तर यो चाहिँ नयाँ।
ट्राफिक लाइटहरू छ, ट्राफिक लाइटहरू।
अनि ट्राफिक लाइटहरू त्यस्तै छ नयाँ। यो पहिला ट्राफिक लाइट त थिएन म जाँदाखेरि, अहिले चाहिँ सबै म्यानेज गरेछ। धेरै नै ठुलो भए पनि जस म्यानेज छ अहिले। इटहरी बजार राम्रै छ, राम्रो लाग्यो भित्र पनि। हेलो हजुर, लोकेन्द्र दाइ हो नि त? ए अँ, उहाँ जोगेन्द्र अङ्कललाई उर्लाबारीमा भेटेको थिएँ नि त। अनि हजुर, अनि मेरो त्यो लाइसेन्स रिन्युअल गर्नुपर्ने थियो नि त, त्यो एबीको दुइटैको। हजुर, कतापट्टि साइडमा आउनुहुन्छ त?
ब्लु बुक पनि यो गर्नुपर्ने छ है, रिन्यू।
के?
ब्लु बुक पनि रिन्यू गर्नुपर्ने छ।
ए अँ, ब्लु बुक पनि रिन्यू गर्नु छ। हामी तपाईँलाई पहिला भेट्छौँ कि। अनि कता साइडमा आउनुभयो चाहिँ? हामी यहाँ ठ्याक्कै यो इन्ट्री भयौँ, त्यो अफिस जाने बाटोमा। यहाँ त बाहिर छौँ कि हामी, यो जुन पसलै पसल छ नि।
स्वागत गुरुङ होटलमा भन्न।
गेटको छेउमा हामी यता फोनमा बोलिरहेको छौँ, यता हेर्नु।
बिचमा ब्याग बोकेर
ब्याग बोकेर
पार्किङ एरियातिर।
पार्किङ एरिया हामी
त अब लाइसेन्स आयो, बीको पनि गाडीको पनि लाइसेन्स आयो।
यहाँ फाइन पर्सेन्ट हेर्नु न, फाइन पर्सेन्ट पनि देखाइदिउँ न यहाँ।
हँ? आम्मा,
400, 4 वर्षको 400, एक वर्षको 100, अनि 4 वर्षको 400 फाइन चाहिँ आएको छ होइन।
400% कति लगभग कति भयो तिर्नु पऱ्यो? कति लगभग कति पैसा गयो फाइनमा?
फाइनमा अब टोटल 10,000 हो, 10,000 चाहिँ कम्प्लिट भयो।
अँ
अनि अब अर्को टाइम चाहिँ हामी ठक्क स्मार्ट कार्ड लिन आउँछु म, त्यतिखेर मालपोत अनि स्मार्ट कार्ड दुइटै कलेक्ट गर्ने हाम्रो प्लान भयो।
गाडीको लाइसेन्स पनि पऱ्यो, गाडीमा अब नेक्स्ट इयर झन् ब्याग लाइसेन्स पनि आयो गाडीको हामीसँग होइन त। ल अब हामी यहाँबाट निस्केको भन्नु होला होइन।
अब तर त्यो दाइले आइडिया दिएको छ नि त, किनभने कति नम्बर जाने के हो भनेर।
अँ, त्यो दाइलाई तर प्र्याङ्क हालिदिनु पर्छ होला हौ। त्यसो भने त सुई सुई चल्दिउँ न, सबै सामान हामीसँगै छ। हँ, सुई सुई क्या अब स्पिड स्टार्ट गरेर सुई अन्त त्यो एकजना ए त्यहाँनिर सुई सुई जाउँ कि के भन्छ, बोलाउँछ बोलाउँदैन।
खै त त्यो फलो गऱ्यो भने
पैसा त 500 रुपियाँ त खान्छ होला है।
फेरि अब लान्छु दिनु भनेर भन्छु अनि
प्र्याङ्क हानिदिउँ भने क्या म चाहिँ, नदिकन सुई सुई जाउँ न के भन्छ। 1750 500 चाहिँ उयो यसको गरेको 1750 बिमा चाहिन्छ चाहिन्छ है, बिमा बिना हुँदैन अहिले।
बिमा कम्पलसरी, बिमा बिना हुँदैन, कहाँ कम्पलसरी छ बिमा।
ल हामी इटहरी बजारमा आफ्नो हाम्रो काम सबै सम्पन्न भएर होइन हामी जाँदैछौँ।
अगाडि त तिनीहरूलाई मिलेर क्या
अब हामी यो कता जाँदैछौँ मन्जिल?
केएफसी खान।
अब हाम्रो केएफसीको पसल जाँदैछौँ हामी। यो चाहिँ करिनाहरूकोदेखि नजिकै छ, तर यति टाढा रहेछ इटहरीबाट कि यता सिरा सप्तरीबाट पो आउने रहेछ मान्छेहरू जस्तो लाग्यो यहाँ त। सिरा सप्तरी यति टाढा टाढाबाट पनि आउन मिल्ने जस्तो लाग्यो त है।
कति टाढो लाग्यो अरे यो इटहरीदेखि?
इटहरीदेखि एकदम टाढा रहेछ हौ, धेरै भित्र यो सिरा सप्तरीबाटै आउने जस्तो लाग्यो यार मलाई त।
यहाँ मान्छेहरू सपिङको लागि।
मान्छे एकदम टाढा इटहरीबाट, तर त्यस आएर यति बिजी रहेछ। हाम्रो यहाँ केएफसी रहेछ, त्यही भएर त्यहाँ केएफसी
कहाँदेखि बोर्ड थियो केएफसीको? ए रहेछ त, रहेछ रहेछ। ल
केएफसीको बोर्डले गर्दाखेरि अब हामी एकछिन हामी आउने भनेर आएको। अब केएफसी ट्राई गरौँ न त हाम्रो भाटभटेनीको।
ल भित्र छिर्मै
हजुर, सरसफाइ कार्यक्रम पनि चल्दो रहेछ भाटभटेनीमा, एकदम अस्तव्यस्त तरिकाले।
क्लिन। अन्त है कस्तो मजा त्यो यो उयोले उयो गर्नुपर्ने होइन, उयोले सफा त होइन, मेसिनहरूले हातले नै सफा गर्नु हुँदो रहेछ है।
हातले सफा, त्यो पनि सबजना 10जना
लागि 10 जना एउटा लिफ्ट
10जना एउटा निहाली निहाली सफा गर्ने रहेछ नि त।
लागि। अँ, केएफसी यहीँ छ पर।
केएफसी यहाँ रहेछ।
तर सुनसान क्या, मान्छे नै छैन केही, अलिकति पनि यो क्या धेरै सुकिसकेको छ यार भाटभटेनी यहाँ इटहरीको त। पहिला क्या भिड हुन्थ्यो यहाँ, लाइन लगाएर एकचोटि पहिला खाएको जस्तो लागेको थियो ओपन हुँदा, अहिले त छैन नि। कस्तो दामी छ, पेपेज पिज्जा छ यहाँ चाहिँ। केएफसी ल हाम्रो केएफसी आइसकेको छ।
ल अब हामी सुरु गर्छौँ।
ल हाम्रो रेडी भइसक्यो केएफसी।
कुन खाइदिउँ?
झटपट म हान्न जुन हाल्नु हुन्छ, पहिला एउटा टेस्ट हानौँ। कस्तो हुँदैछ नेपाल र बाहिरको केएफसीमा फरक?
धेरै फरक होइन, टेस्ट, चिकनको टेस्ट नै फरक पर्छ।
है? चिकनको टेस्टै
उताको टेस्टै अर्कै, केएफसीको टेस्टै अर्कै हुन्छ नि, त्यो मासु पनि भनौँ न। अब मासु अलिक मिठो हुन्छ, त्यही भएर केएफसी पनि मिठो भएको होला। तर उहाँको अब टेस्ट अलिक हुँदैन, तर केएफसी त्यसबाटै बनाएको हुँदाखेरि त्यहाँको अलिक टेस्ट थोरै फरक पर्छ। तर पनि मिठो छ। यहाँ नेपालको केएफसी मिठो लाग्छ मान्छेले, प्रायः प्रायः सबैले नेपालको केएफसी खान्छ क्या, मिठो लाग्छ भन्छ है।
है।
मलाई मिठो लाग्यो।
तर साउन्ड चाहिँ डिस्टर्ब आइरहेछ, साउन्ड आएको छ कि छैन? ल खाइदिउँ है त।
तैँले सही खाइदिस् त केएफसी त। फुपूहरूकोमा अनि त्यो कहाँ तपाईँलाई गिफ्ट थियो यो हिपेन दाइ, ईशान भाइ,
ए मलाई पनि
यहाँ सबैलाई छ नि यहाँ अलिअलि।
मलाई त किन पर्छ क्या।
यो दाइको झोला सोला लगाइ त्यस्तै हो। यो हाम्रो ईशान भाइलाई आएको होला दिनु ल, ईशान भाइलाई। अनि हुन्छ
अब भोलि आयौँ भने भेटौँ होला एकछिन।
हुन्छ हुन्छ ल।
र अहिले चाहिँ हामी यहाँ बेलबारी लालभित्ती पुल नजिक यहाँ एउटा क्याफेमा आएको छौँ। यहाँ सुदनको आफन्तहरूसँग यसो मिटअप मात्रै, मिमोसा क्याफे एन्ड रेस्टुरेन्ट। यहाँ चिया खाएर अनि हामी छिटो छिटो फर्किनेछौँ अब। मिमोसा। यहाँ बस्नै नसकेको भयो, जता त्यतै राक्षस नै, यता ठगी उता लुटी, नेताजी झन् खत्तम नै, पैसाको दौड रहेछ यहाँ जिन्दगी खोजीमै, खुसी पाउन गाह्रो रहेछ जब खाली यो गोजी नै। हे भगवान तिमी कता, तिमी कता बस्छौ है, रेल चढी आउँछु भेट्न, बाहिरै पर्खी बस्नु है। पानी परिरहेको रहेछ है,
पानी परेको अवस्था
धन्न रोकिएछ पानी, गर्मी। ल दाइ, अब फेरि फेरि भेट्नुपर्छ चाँडै नै। मेरो भ्लगमा पनि तपाईँलाई भेट्नुपर्छ नि दाइ।
ल हिपेन दाइ ल,
त्यहाँनिर भाइ
म भोलि नेक्स्ट टाइम भोलि
अँ हुन्छ दाइ, ल भेट्नुपर्छ दाइ।
बसौँला होइन। हस् ब्रदर, भेटघाट भयो, रमाइलो भयो होइन।
ल दाइ। अँ ल, अब हामी मधुमेला लाग्यौँ।
आरामले बसेर होइन। ए धुलो मुलो भएर भएछ नि त यहाँ त
पार्क भयो।
यस्तै भयो अवस्था है।
खोइ हेरौँ, यहाँ होइन, यहाँ आम्मामा धुलो।
है धुलो यार। त्यस्तै भन्दा भन्दै हामी आइपुगेको छौँ अब खुडीको तर्फ होइन। अब हाम्रो यहाँ छुट्टै साथीभाइ भेटघाटहरू रमाइलो एकदम हुन्छ, त्यसको पनि थोरै अब एकछिनमा हामी देखाउँदैछौँ है।
देखाउनेछौँ। ल।
अनि अब हामी फाइनल्ली बल्ल बल्ल हल्का फ्रेस भयौँ, इटहरीबाट आइपुग्यौँ होइन। बल्ल फुपूको घरबाट निस्केँ होइन। अनि त्यहाँदेखि हामी आएर फ्रेस भएर हल्का अनि मधुमल्लाको चोकबाट भित्र खुडी जाने बाटोमा पर्छ यो हाम्रो। यस्तो छ भ्यू है, एकदम रमाइलो छ, चिसो छ मौसम होइन, राम्रो छ। अनि हामी मन्जिल र म चाहिँ त्यतातिर प्रस्थान गर्दैछौँ होइन। अनि रमाइलो छ यो बाटोहरू हेर्नुहोस्, मान्छेहरू अब सब थुप्रै हुनुहुन्छ यतातिर आउनेहरू पनि।
भाइहरू नि, ए साथीहरू नि यहाँ बसिरहेको छ त अगाडि, हेर कि को हो
मेरो साथीहरू पनि बसिराख्नु भएको छ यता होइन।
के होइन
हो होइन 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 होइन,
ए
हाम्रो साथीहरू त धेरै अगाडि जानु भइसकेछ होइन। तर ठिक छ, रमाइलो छ, यस्तो यस्तो राम्रो ठाउँ छ। पहिला धेरै पछि आइपुगेँ, पहिला यति साह्रो पिच त थिएन, तर अहिले पिच हुँदाखेरि चाहिँ झन् राम्रो भएछ। अनि हाम्रो लौरे भिड्ने भाइहरूको ग्याङ पनि तपाईँहरूले देख्नुभयो होला। पहिला म 2018मा होइन, म लौरे भिड्दाखेरि चाहिँ मलाई त्यो त्यतिखेर गरेको दुःख पसिना खुन होइन गरेको चाहिँ मलाई अहिले याद आइरहेको छ क्या। अघि पनि देखेको थिएँ, तर त्यो हामीले क्याप्चर गर्न पाएन, तर अहिले भयो, तपाईँहरूले देख्नुभयो होला होइन। अनि त्यस्तै हो दुःख सुख अब।
आमा खतरा त नि भ्लगरै मान्छे के हो।
मात्र हामीले त अनि मान्छे नभएको बेला त।
ल, अब यो चाहिँ हाम्रो अन the way जाँदैछ। हामी अहिले चाहिँ खुडीको अलमोस्ट हामी एन्ट्री पोइन्टमा छौँ होइन। हेर्नुहोस्, यस्तो राम्रो छ खुडीको यो बाटो है।
हावा कस्तो
हावा यस्तो सिरिर छ, एकदम चिसो छ। यहाँ खोला पनि छ है, एकदम राम्रो छ। अनि म चाहिँ अहिले सर ड्राइभ गर्दै गर्दै मोबाइल छ।
कस्तो दामी देखेछ। ल, अब हामी यहाँ आइसक्यौँ
खुडी आइपुग्यौँ ल।
अब हामी एन्ट्री पोइन्ट आइसक्यो। ल, साथीहरू कहाँ गयो?
साथीहरू हराए।
भन्दै नि त भ्लगमा। सुजन के छ भ्लगमा भन्दै नि त, मन्जुस भ्लगमा। अब कस्तो भइरहेछ आजको नाइट?
आजको नाइट रमाइलो। हामी मधुमल्ला, हामी मेरो स्कुलको यारा अनि हाम्रो मधुमल्ला साथीहरू सबैजना भेला भएको छौँ होइन। रमाइलो भइरहेको छ।
चिनाइदियो नि त उता को को यता हाम्रो साथीहरूलाई।
विवेक साथी, अब हाम्रो साथी विश्व साथी, अर्पण साथी होइन, हाम्रो रोशन साथी, यता हाम्रो साथी रोशन, के अरे रोमन भाइ होइन, सबैजना हामी रमाइलो गरिरहेको छौँ खुडीमा होइन।
सबैजना हामी। यता स्कुल फ्रेन्ड।
मौसम राम्रो छ। अनि त्यहाँदेखि हाम्रो स्कुल साथी रोशन साथी, त्यहाँदेखि किरण साथी, हाम्रो सोनम साथी अनि हेमलता साथी, सबजना गेट टुगेदर एउटा रमाइलो एउटा भाइबमा होइन, रमाइलो गरिरहेको छौँ। अनि लास्टमा मन्दिर साथी ब्लगर।
यस पशु। ल साथीहरू। हेमला।